तपाईँहरू आउनुभयो, रमाइलो गर्नु जोडेको मात्रै होइन। अब कुनै दिनमा अब काम लाग्छ होइन। अनि हाम्रो पार्टीमाको चाहिँ घर चाहिँ कहाँ पर्यो?
तपाईँलाई केटी चाहिएको हो कि होइन?
चाहियो नि हौ, सिरीखुरी सबै भन्नु हुँदैन त, अब अलिकति बोल्दै जाउँ।
हो, चाहियो भने अब तपाईँले प्रतिमा बहिनीसँग कुरा गर्नुहोस् ल।
अब हामी
हेलो प्रतिमा मेरो बेबी भनेर, हेलो रानी भनेर तपाईँले I love you प्रतिमा भन्नुहोस् ल। ल बोलाउनु, ठकाउनु केटी।
हेलो पार्टीमा, तपाईँको घर कहाँ हुनुभयो?
ल बाबा बोल तिम्रो ज्वाइँसँग कुरा गर
अब
हेलो नमस्ते।
बाबा।
हजुर बोल्नु।
मेरो घर चाहिँ खोटाङ हो, तर मलाई थाहा छैन तपाईँ कहाँको हुनुहुन्छ।
अनि खोटाङ जाने भए त उदयपुर गएर जानुहुन्छ, यतातिर जानुभयो भने सङ्खुवासभा खा के अरे यो ओखलढुङ्गा भन्ने धनकुटा जानुहुन्छ।
कहाँबाट जाँदा त्यो बाटो?
अनि
हुँ?
हजुर,
कहाँबाट जाँदा त्यताबाट जान्छ भन्नु त?
तपाईँ त खोटाङको त उदयपुर घाटबाट जानुहुन्छ नि तपाईँ त।
उदयपुर गाईघाट त्यो म गएकै छैन उदयपुर गाईघाट एकचोटि पनि।
अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्नु त?
अहिले म विदेशमा छु।
विदेश कुन देशमा हुनुहुन्छ?
म क्रोएसियामा छु।
अहो, भाग्यमानी हुनुहुन्छ ल।
किन?
अब किन
भर्खर ड्युटी सकेर आएको, ड्रेसै फेरेको छैन है।
क्रोएसिया गएको त राम्रो, अब युरोप कन्ट्रीमा जानुहुन्छ, हामी पो यो गोलफ कन्ट्रीमा गएर बिग्रिएर आएको छौँ। अब तपाईँ हजुर जानुभयो,
किन र किन बिग्रिनु भयो?
बिग्रिनु त केही भएन, अब यस्तै हो। अब तपाईँहरूको अब महिनामा लाख 1.5 लाख कमाउनुहुन्छ, हामी त त्यही खाइकन 30-40 हजार कमाइन्छ।
ए, कमाइको हिसाबले भन्नुभएको। समय कमाइ त्यस्तै हो नि, लगानी पनि त्यस्तै हुन्छ नि त। युरोप कन्ट्रीमा अलिक धेरै लाग्छ होइन र?
हजुर हजुर,
अनि भन्नुहोस् त, तपाईँ खास तपाईँको बुढी हुनुहुन्न र?
हुनुहुन्छ, अहिले आउटसाइडमा जानुभएको छ कि, त्यही भएर म त यसो एकदम तपाईँले मिठो मिठो
सोध न बेबी, सबै सोध।
कहाँ जानुभएको छ? आउट कन्ट्री भनेको विदेश जानुभएको छ?
हजुर हजुर,
हो। तपाईँलाई बुढी नै चाहिएको हो कि गर्लफ्रेन्ड चाहिएको हो?
यहाँ वल्लो पल्लो गरेर बुहारीहरू छ क्या, सुनि खान्छ।
बुहारीले मात्र सुन भनेर हुन्छ यत्रो मान्छेको अगाडि बोल्नलाई?
त्यो त लाज लाग्छ भोलि पर्सि।
लाज लाग्छ भने किन आउनु भएको त? ल, अनि फेरि केटी खोज्दै किन आउनु भएको त?
खोजेको होइन, तपाईँ राम्रो राम्रो कुरा गर्नुभयो, त्यही भएर माया माया लागेर आएको नि।
अघि खोजिदिएको भनेको छ है
हो, माया गर्नुहुन्छ?
कुनै
प्रतिमा, अघि खोजेकै भन्नुभएको छ, अहिले चाहिँ फेरि नाटक नगर्नुहोस् है तपाईँ।
कहाँ हुनुहुन्छ त?
नाटक म गर्दिनँ होइन, म पनि अब देश सेस खाएको, साह्रो देश खाएर आएको होइन। अनि अहिले चाहिँ अब कुनै बेला आपत पऱ्यो भने हजुरहरूसँग सम्पर्क, कुनै दिन आपत पऱ्यो भने ल हजुर यस्तो आपत पऱ्यो भन्नु त पायो नि होइन।
हजुर। हो नि हजुर।
त्यही भएर अब यता वरिपरि अलिक जेठो पाको भएपछि बुहारीहरू हुनुहुन्छ, सुनिरहेको राति त अलिक धेरै आवाज आउँछ। अब नेपालको ठ्याक्कै 10 बजेर 5 मिनट जानुभयो यता नेपालको,
यहाँ 5 बज्यो, 5 बजीसम्म ड्युटी थियो मेरो। 5 घन्टा।
त्यहाँ मिल्दैन नि त, त्यहाँ मिल्दैन। अनि यसै रमाइलो गरौँ आउनुभयो, अब जे भन्नु भनिहाल्यौँ, अब धेरै बोल्यो भने त सुनिखान्छ, त्यही भएर गाह्रो छ जिन्दगी।
बस। गाह्रो छ जिन्दगी है, बोल्नु पनि मन लाग्छ, डर पनि लाग्छ है।
होइन, अब म त अब बोलिरहेको छु विदेशतिर त, अब नेपाल आएपछि पनि अब बोलिरहेको त छु, तर यहाँ अहिले चाहिँ झ्याप्पै त्यो बुढी लभ भन्दाखेरि अलिकति यो अरू बेला आउट उनीहरू नआउँदा त बोल्छु। अब यहाँ सुतिरहेको बेला त अब
लुकी लुकी हो, चोरी चोरी चुप्के चुप्के।
त्यही त नि।
कति वर्ष पुग्नु भयो अरे तपाईँ?
अब बुढो भनौँ भने बुढो भएको छैन, त्यही अब फेरि उतै मलेसियातिर लाग्नु खोज्दैछु, सिलगढी घाटमै।
कति वर्ष पुग्नु भयो र?
म अब कति 40 के अरे 44 पुरा भइसक्यो।
हो। तपाईँको बुढी चाहिँ कहाँ हुनुहुन्छ?
दुबई जानुभएको छ भन्दैछु अघिदेखि नै। दुबई दुबई।
ए दुबई जानुभएको?
हजुर हजुर। अब आएन भने त यसो साथीभाइ त खोज्नु पऱ्यो होइन त, घर लिप्नु पऱ्यो।
किन आउनुहुन्न र? आउनुहुन्छ होला नि।
अब के गर्नु अब छोरी मान्छेको जिन्दगी उतातिर अर्कोसँग हामी जस्तै यस्तै बोल्दै हुनुहुन्छ कि के थाहा।
तपाईँ यस्तो गरेपछि त उता भेट्छैन त। त्यही भएर
अनि यत्रो घर
44 वर्षको
यसरी बोलेको देख्नु भयो भने त।
लिप्नु पर्यो, यत्रो घर लिप्नु पऱ्यो, हिजो चुन चुन लगाएर है यस्तो। अब यस्तो ठुलो घर माथि तालामा नानीहरू सुत्नु भएको छ, त्यही चुप लगाएर बोल्दैछु भन्दैछु। म चाहिँ तल भुइँचालोमा छु।
त्यसो भए अब तपाईँ मसँग बोल्नु चाहनु भएको त होइन होला, कि बोल्नु चाहनुहुन्छ?
होइन, यसो गरौँ न, तपाईँलाई म फ्रेन्ड रिक्वेस्ट पठाउँछु अनि इनबक्समा कुरा गर्दै गरौँ न, के चाहिँ भयो।
अनि लप पऱ्यो भने फेरि
परिहाल्यो भने के त, कान्छी बनिहाल्छु, के भयो।
राम राम कान्छी बनाइदिनुहुन्छ 800
लभ गऱ्यो भने कान्छी बुढी बनाउँछु भन्नुहोस् न हौ।
भनी त सक्नुभयो, कहाँ बाँकी राखेको सिकाउनुभन्दा पहिले भन्छ।
अनि अब राइनी राइनी कुरा मिल्छ। म चाहिँ अब मेरो श्रीमती पहिलाको थियो लिम्बुनी हो, त्यो मेरो ससुरले होइन,
ए
त्यो ठाउँ हो। अब राइनी भयो भने त अब खाना राख्नु आफ्नो भाषा बोल्ने बुझिहाल्छ, लिम्बूको त अलिक बुझ्नु गाह्रो छ। अब त्यही कारण
त्यसो भए तपाईँको जेठी बुढी चाहिँ छोडिदिनु, मैसँग बिहे गर्नु।
ल हुन्छ ल। अब छैन भने उतै तपाईँको अब यो अहिले भर्खर पेसेको नि क्यान्सल गरेर भोलि धनकुटै गएर क्यान्सल गरेर उतै भिसा पठाइदिनु नि त, म उता उता आउँला, रमाउँला, बसौँला।
हुन्छ हुन्छ। तपाईँको बुढी छोराछोरी छोड्नुहुन्छ?
त्यो त अब यता मन मिलेपछि त अब हेट दुईवटा छोराले त मार्छ, भोलि नआए त बनाइदिनुपर्छ होइन। अनि हाम्रो चाहिँ अब रिल्याक्समा बस्नुपर्छ होइन त, के कसो।
खोइ को नि त तपाईँको के छ आर्ट भन्नु न।
झुल्के परेको थियो।
म त आँटेको भए म आँट्छु भन न बेबी, भन न।
आँट त म
अँ म त यस्तो हो कि बिहे गरेको छैन, चल्छ म। अब केटा नि पाइएन, यत्रो टिकटकमा खोजेको, अब लास्टमा भएन भने तपाईँसँगै जानु पर्यो।
अँ रानी
भइहाल्छ त।
मलाई जिस्किन आइरहेछ कि।
होइन पाइन भन्।
त्यसरी नहाँसौँ न हौ। म फलो दिइरहेको छु, अब इनबक्समा कुरा गर्दै गरौँ न, म वाट्सएप नम्बर, इमो नम्बर सबै पठाइदिन्छु।
हो अनि फेरि कति छ तपाईँसँग सम्पत्तिहरू पनि चाहन्छ है अहिले। फेरि म तपाईँसँग पहिलो गएपछि बुढेसकालको लागि चाहन्छ, कति छ मेरो नाममा, कति दिनुहुन्छ कुन्नी?
अब जब भेट भएपछि त भएपछि त भइहाल्छ नि। अनि यत्रो
अहिले भन्नुहोस् न त। अनि भनेपछि पो त अगाडि बढ्ने त, नत्र त हो म अर्कै केटा खोज्छु फेरि यहाँ।
ओहो होइन, पहिले भेटौँ, कुराकानी गरौँ ल, आफ्नो ठाउँमा छौँ होइन।
तपाईँको बुढी र छोराछोरी छोड्ने भए मात्र हो तपाईँसँग जाने म त।
अनि यत्रो घर बनाएको त मलेसियाबाट बनाएको त अब यो 27-28 लाखमा घर बनाएको यो छोडेर जाउँ भने त कस्तो लाग्छ हौ? कि उनीहरू खेदाइदिनु पऱ्यो होइन त?
अब के गर्नुहुन्छ त? कि त न त अर्को केटी नखोज्नु। खेदाउनु त अब छोरा छोरा रहेछ, खेदाएर के गर्नु, आइहाल्छ।
अनि आयो भने के त अब
बेचिदिउँ, बेचेर फेरि पैसा टन्न कमाएर होइन,
बेचेर भागौँ भन न बेबी, बेचेर भागौँ भन न हौ, बेचेर भागौँ टुटुक्कै।
बेचेर भागौँ है,
हुन्छ नि, अब इनबक्समा कुरा
इन्डियातिर भाग्नुपर्छ।
इन्डिया भागौँ भन न, इन्डिया
इन्डियातिर
नेपालमा बस्यो भने त फेरि पत्रकार आएर तपाईँ यस्तो उस्तो भयो।
आइहाल्छ नि इन्डिया।
होइन, यताको जिम्मा दिने होइन, अनि त्यहाँदेखि हामी एक साइडमा लागौँ न, के भन्छ के चाहिँ भयो र दुई
कुम्लो कुटुरो अलिकति कति अलिकति चाहिँ हुन्छ नि त, कति जति चाहिँ राख्नुहुन्छ त मेरो लागि भन्नु त?
अब यस्तो लाइफमा धेरै यस्तो बोल्नु हुँदैन के।
भन्नु न कति जति थुपार्न सक्नुहुन्छ यताउता।
बोल्नै पर्छ, भन्नै पर्छ भयो है, भन है प्रतिमा।
अनि त्यतिकै कहाँ जानु म हावातालमा होइन?
हो नि।
त्यो त तपाईँको सोच विचार हो, मेरो सोच त एकदम राम्रो छ है।
अनि मेरो चाहिँ नराम्रो छ त म कि तपाईँलाई म मन परेन?
किन मन पर्यो आफ्नो राई लिम्बूले मन नपरे चाहिँ कसले मन पराउँछ हौ?
त्यही त है, लिम्बुनी रहेछ। अब लिम्बुनी अलिक बुढी पनि हुनुभयो होला, अलिक ठुलै होला मभन्दा त।
यो आउन त मिल्छ त, अलिकति त लिम्बुनीमा तपाईँको नाक चाहिँ अलिक ठुलो भएछ कि मेरो जस्तै।
हो, लिम्बुनीको चाहिँ कस्तो थियो?
है सानो नाक थियो, चुचो चुचो थियो।
किन तपाईँहरू बोल्नुहुन्न ल?
बोल्नु त बोलिन्छ यताउति, अब त्यो अलिकति लिम्बुनीको त अब आताङ बेचे मासेर्यो भने त अलिक काटिहाल्छ, त्यही भएर अलिकति आजकल चाहिँ
अनि किन पहिले चाहिँ लभ परेर खुब बिहे गर्नुभयो होला, अहिले चाहिँ लिम्बू अहिले राई चाहियो तपाईँलाई?
होइन, राइनी भने चाहिँ अलिक माया लाग्छ क्या, अलि लिम्बूले चाहिँ अलिकति ठर्काउँछ।
लभ पर्दा कति माया लाग्यो होला तपाईँलाई।
अब के गर्नु त, लाभ त परेको होइन। अब हामी सोझो मुलै माथि नानीहरू चाहिँ माघी बिहा लिएर आएको नि मैले।
कति वर्षको छोरा छ अरे ठुलो चाहिँ?
अहिले 15-16 लाग्यो, 15मा हो कति 48 साल ए 68 सालको मान्छे 70 त्यति 14 वर्ष लाग्यो जेठो चाहिँ।
13-14 वर्ष। ए छोराको बिहे गर्ने बेला हुन लागेछ, बाउले फेरि बिहे गर्ने र?
हजुर।
छोराको बिहे गर्ने बेला फेरि बाउले फेरि केटी खोज्ने र?
दम दिन सकि।
घर लिप्नु न मान्छे नभएर मान्छे खोजिरहेको छु साथी भनेर। अब
हो, मसँग त्यसो बिहे गर्ने भए अब तपाईँको बुढीलाई डिभोर्स दिनु है त फेरि। साँच्चीकै दियो भने
होइन, प्लान चाहिँ होइन।
साँच्चीकै दिनुपर्छ फेरि, पेपर चाहन्छ अनि मात्र म त तपाईँसँग बिहे गर्ने।
अब म पनि
फेरि कहाँनिर अनि दुई दुईवटा बुढी राख्छु भनेको त अनि एउटा एउटा मिल्दैन त अनि फेरि लिम्बुनीसँग झगडा गर्नु राइनी भएन।
लिम्बुले त काट्छ भने अघि काटेर बल्ल काट्यो भन्छ, त्यो डर लाग्छ।
राई चाहिँ सोझो हुन्छ होला है, त्यो पनि अहिलेको। फेरि लिम्बुनीसँग मिलेर तपाईँलाई नि काटो भने चाहिँ के गर्नुहुन्छ?
खै म पनि सोझो सोझो लाग्छ
लिम्बुनीले चाहिँ
त्यो त। म त अब दुवैजना काटेर त म त चोक्ता चोक्ती हुन्छु त हौ।
अन्त त्यसरी दुईवटा केटी नखोज्नु त हौ, जे छ त्यसैमा खुसी हुनुपर्छ, आफ्नो भाग्यमा एउटा हुने होइन र?
त्यही त नि, अब क्रोसिया भिसा निकालिदिनु, म आइहाल्छु।
अनि यतै बिहे गरेर बसौँ है त त्यसो भए।
अनि पियर पनि खानु पाइहाल्छ प्रतिमालाई बिहे गर्नुभयो भने राजा हजुरले।
अँ,
अँ म त
म दिने कुरा दिइहाल्छु।
के के दिनुहुन्छ भन्नु त?
धनकुटा जिल्लामा नबसेपछि अनि
के के कति सम्पत्ति चाहिँ कुम्ल्याउनुहुन्छ भन्नु न, अनि पो आँट गर्नु पर्यो त हौ।
के कन्या केटी
के के भन्नु छु।
म त बिहे गरेको छैन कि अहिलेसम्म, सिङ्गल हो।
सम्पत्ति त मन मिलेपछि त सम्पत्ति आँट भएपछि भइहाल्छ।
होइन, अलिअलि सम्पत्ति पनि हेर्नुपर्छ केटी मान्छेको लागि, फेरि त्यो सम्पत्ति मात्रै सक्दो भन्ने त होइन त नि।
साँच्ची भन्नुभएको?
अब अर्काको बुढासँग जाँदै बेला त सम्पत्ति त हेर्नु होला नि त।
खै मिलाउनु पो भयो।
अर्काको बुढासँग जाँदा सम्पत्ति त हेर्छ त अनि।
अँ सम्पत्ति नहेरी त कहाँ अर्काको बुढा, नत्र त कन्ने केटै खोजेर
सम्पत्ति
सम्पत्तिमा त
जाने।
छँदैछ नि।
पट्टिने हो नि अर्काको बुढासँग त केटी हो, सम्पत्तिमा पट्टिने हो सिधै।
भन्नु है, कति कति
दिपक राई मनिकन हाल्नु न हौ दिपक राई। सोध है कति छ ब्याङ्क ब्यालेन्स अहिलेसम्म, स्ट्रगल सोध न फेरि।
कति कति छ ब्याङ्क ब्यालेन्स? अँ भन्नुहोस् त।
अनि प्रतिमा, तपाईँले भने के दुःखले तपाईँ जानुभयो कान्ने यो पनि प्रश्न सोध्नु पर्यो नि।
हजुर,
बा कुन केटालाई ढोका दियो कि बा के भयो?
दुःख सुख म त इच्छा लाग्यो, म त दुःखले दुःख पाएर विदेश आएकै होइन, म सबै विदेश
छोरी मान्छे त विदेश जानुहुन्छ होइन,
यस्तो हो। अब बुढा पनि छैन, बिहे पनि गरेको छैन, लभ पनि परेको छैन, बोयफ्रेन्ड पनि छैन, कसले पनि रोकेन।
जानुभयो कुन किन कुन किन कुनको दुःखले कि घरमा बा?
अनि आमा बाउलाई काठमाडौँमा बस्थेँ, अनि भिजा एप्लाई गरेँ, अनि विदेश आएँ म त, भिजा लाग्यो। अनि किन र दुःख पाएर होइन, सबै मान्छे विदेश दुःख पाएर मात्र जाँदैन नि त।
साँच्ची भन्नुभएको?
अनि ट्रेन्डिङ चलेको थियो नि त विदेश जाने, विदेश नेपालको माहौल त्यस्तो थियो, अनि नेपालमै बसेर खाँदै बसेर पनि भएन, उमेर त गइ नै हाल्यो।
हुँ? त्यसो त कानी केटी विदेश त जानु हुँदैन, कोही कसैले धोका दियो होला, रुवायो होला।
कहाँ धोका दिनु, धोकै दिएको छैन मलाई, प्रेममै परेको छैन, अनि कहाँ धोका दिनु।
ए, म पनि कानी केटा विदेशै गएको थिएँ दुबईतिर,
साँच्ची भयो।
यत्तिको ज्वाइँसँग बिहे गर्यो भने त सुख पाउँछौ कि, त्यही माथि अर्को।
आफ्नो मान्छे रह्यो कि गाउँ।
सुगर ड्याडी नि हो मेरो लागि त, तपाईँ त सुगर ड्याडी हो हैस। अनि तपाईँसँग सुगर जस्तो धेरै धेरै पैसा भएर चिनीहरू खानुपर्ने र?
ल त अब यस्तै हो, यता हाम्रो घरबेटीले मिलाइदिनु भयो। प्रतिमा,
अब तपाईँ मलाई के भनेर बोलाउनुहुन्छ?
प्रतिमा
हजुर भन्नुहोस् न, सुन्दैछु।
हुँदैन त हौ। इनबक्समा कुरा गर्दै गरौँ न हामी मात्रै ल मिलेर
के हो
ल है, इनबक्समा जाने भन्छ।
यहाँ कन्फर्म भएपछि मात्र जान्छु इनबक्समा, म त नत्र त जाँदिनँ है।
हुन्छ।
रानी पास
हुँदैन, कुरै मिलेको छैन त्यत्तिकै क्या इनबक्सतिर जानु।
रोक्यो हो उनीहरूले काम गर्छ
समाजको अगाडि पो सक्नुपर्छ त, यो समाजबाट लुकी छुपी गर्ने टाइपको छैन कि म।
हो नि, यहाँ कुरा क्लियर गर्ने।
इनबक्स।
मलाई बिहे गर्ने कि नगर्ने हो भनेर सोध, सिधै सोध बेबी।
बिहे गर्नुहुन्छ कि गर्लफ्रेन्ड मात्र बनाउनुहुन्छ?
अनि यति मात्रै लौ
सुत बुढो मान्छे सुत, आँखामा कचेरा आयो।
एकचोटि गर्लफ्रेन्ड बनाइदिन्छु अनि पछि कुरा गर्दै जानु भने इनबक्समा म नम्बर दिन्छु होइन, मेरो नम्बर वाट्सएपको,
कसरी हुन्छ एकचोटि गर्लफ्रेन्ड?
अहिले
एकचोटि
अनि तपाईँको नम्बर
यहाँ
गर्लफ्रेन्ड बनाउनलाई के गर्नुहुन्छ?
पठाउनु, त्यहाँ बोल्दै गरौँ न के भएर।
तलबाट उसको बुढीले हेरिरहेको छ म्यासेजमा।
बुढीले हेरिरहेछ।
प्रतिमा, तिम्रो सौताले यहाँ तलबाट हेरिरहेको रहेछ भने के गर्छ?
सौता त भएको छैन है, म त सौतामाथि जाने टाइपकै छैन खासमा गाइसहरू।
मेरो छैन, म एक्लो एक्लो चलाउँदैछु यो टिकटक चाहिँ।
तर म सौतामाथि चाहिँ जाँदिनँ कुनै हालतमा पनि गाइसहरू।
बिचरा टिकटक उसले मात्रै हेर्छ होला।
छैन मेरो कान्ति बुढीको टिकटक।
यदि लभ पऱ्यो भने पनि केटासँग होइन, मान्छेको बुढासँग लभ पऱ्यो भने पनि त्यो फाइट गरेर होइन, हतार हतार डिभोर्स दिनु
अरे म्यारी
तल को बोल्नु?
लगाएर डिभोर्स पेपर ल्याएर अनि एकैचोटि बिहे गरेर दर्ता गर्छु म।
टिना थापा बोलेको के हो?
हजुर हजुर, कि तपाईँलाई टिना मिलाइदिउँ? म चाहिँ जाँदिनँ है,
टिना मिलाइदेऊ, टिना थापा।
टिनासँग जानु ल।
नै म जान्न है, यहाँ मलाई सन्चो छैन, मुटुको है म लाग्न।
अनि मलाई पो ढाल्नुहुन्छ त, मेरी दिदीले मलाई भिडाइदिनु भयो त हौ।
होइन होइन, प्रतिमालाई मिलाइदिनु पर्छ, किनभने प्रतिमा एकदम लोयल पनि छ। टिना बरा बिचरा अहिले बिजी छ ड्युटीको टाइममा।
लोयल त सिङ्गल केटा चाहियो कि लोयल केटीको लागि त
दुईजनाको होइन, यस्तो उसको बुढी अब दुबई कमाउनु गइसकेको छ अरे, अनि यता दुईजना बिहे गर्नु, बुढीलाई उता ढाँट्नु, अनि खुसु खुसु, अनि हाम्रो दिल राईले चाहिँ पैसा मगाउने, अनि प्रतिमालाई मिठो मिठो खुवाउने, वान पिस किनिदिने, सुनहरू लगाइदिने, राम्रो राम्रो बुढीले कमाउँछ, तपाईँको नाममा पठाइ माग्ने, प्रतिमालाई राम्रा राम्रा कपडा किनिदिने, महँगो महँगो सुनको सिक्रीहरू हालिदिनु के दिलकुमार ज्वाइँसा प्रतिमा बहिनीलाई हुन्छ।
हुन्छ, सक्नुहुन्छ त्यसो भए
सही कुरा।
हुन्छ।
मात्रै।
जेठी बुढीलाई झुक्क्याउनु, यता बुढी भन्नु, अनि बुढीलाई पैसा माग्नु, यता प्रतिमालाई राम्रो राम्रो दिन दिने, मिठो मिठो खुवाउनु, राम्रो राम्रो ठाउँमा घुमाउनु के ज्वाइँ राजा हुन्छ दिलकुमार ज्वाइँ साहब।
त्यो त भइहाल्छ नि, आइडिया लाउनु पऱ्यो नि तपाईँले नि।
अँ, जेठी बुढीले कमाएको सबै बोकेर कुम्ल कट्ट, अनि तपाईँको त्यो धनकुटाको घर हो, त्यो घर मलेसिया बसेर कमाएको कमाएर बनाएको घर बाङ बुङ बेचेर इन्डिया भाग्नु के प्रतिमालाई सर्लक्कै लगेर। हुँदैन,
अहिले त इन्डियामा पनि पत्रकार पुग्छ है, अर्काको पैसासँग गयो भने
यता पार्टी
पुग्दैन, पुग्छ र?
पुग्छ नि। अलिकति युट्युबरहरू त काम छैन, कन्टेन्ट नपाएको झोक्नु।
होइन होइन, उनीहरूलाई होइन होइन, पुग्दैन पुग्दैन, अलिकति कस्तो अलिक नपुग्ने ठाउँमा बस्नुपर्छ लुकेर, के थाहा बित्थामा पनि टेन्सन चिन्ता फिक्री हौ।
अर्काको पैसासँग खोइ जानु मनै लागेन म त।
अर्काको पोइहरूले माया गर्नु जानेको हुन्छ, दम पावर दिन सकेको हुन्छ, भर्खर केटाहरूले जान्दैन के प्रतिमा रानी।
अरू कोही छैन मेरो लागि, म त मान्छेको पैसासँग जानु त गाइजहरू भन्नु भन्नु।
हुन्छ के हुन्छ। ल जय राजा।
दिदीले एक्कासी पढाइदिन लाग्नुभयो, के गरौँ यसरी।
अब
अनि कन्ने केटै पाउँदैन के गर्छ त बाबा? अनि तिमीले खालि
कन्या केटी कन्या केटा कोही हुनुहुन्छ भने आउनुहोस् मेरो लागि।
काम कुरो पनि
कन्ने केटा खोज्दा खोज्दा म त
काम कुरोहरू सिकाउनु पर्दैन, एकैचोटि भइहाल्छ। यस्तो लिप्नु उसो लिप्नु म सिकाइहाल्छु त।
अनि आफू अन्जान भएपछि अन्जान टाइपकै राम्रो हुन्छ नि, धेरै जाने र नजाने भने त ब्यालेन्सै मिल्दैन। खोइ म के बोल्दैछु भनेर चाहिँ मलाई थाहा छैन।
ल ल।
उहाँ चाहिँ ह्यान्डसम लाग्यो है। तपाईँको घर कति कोठे छ धनकुटामा? कहाँनिर त्यो धनकुटामा हजुरको घर?
मेरो चाहिँ 8 नम्बर नगरपालिका, 7 नम्बर धनकुटा बजार।
आम्मामामा, तपाईँको यो घर चाहिँ, तपाईँले यो घर चाहिँ कति लाखमा बनाउनु भयो?
स्ट्यान्डदेखि पहिला पुरानो थियो, भर्खर नयाँ बनाएको।
कति लाखमा बनाउनु भएको?
27-28 लाख रुपियाँ सिद्धियो होला मर्मत गरेर उ गरेर।
आम्मामामा। अनि हजुरको ब्याङ्क ब्यालेन्स कति छ नढाँटिकन भन्नु त मेरो प्रतिमालाई अब बिहे गर्नको लागि।
कति छ हजुरको?
अब यो कुरा धेरै मान्छे तर मान्छेहरू साथीहरू आउँदैछ।
तपाईँले भन्नुपर्छ कि
अलिअलि छ नि हौ।
कति छ?
के अरे
कति लाख, कति लाग्छ भन्नुहोस् न दिलकुमार ज्वाइँ साहब, किन तपाईँले लजाउनुहुन्छ?
थोरै थोर
हजुर,
धेरै थोर अलिअलि छ खानु पुग्ने।
प्रतिमालाई बिहे गर्यो भने कै तोला सुन दिनु सक्नुहुन्छ तपाईँले? नढाँटिकन भन्नु, यस्तो राम्री केटी, बखरो केटी, पवित्र कन्या केटी पाउनको लागि त तपाईँले कति? हजुर,
उहाँ युरोप कन्ट्री हुनुहुन्छ,
छ्या, तपाईँ त कस्तो भन्नु, मैले कति तोला सुन दिनु सक्नु,
उहाँ विदेश हुनुहुन्छ। अब
कति तोला सुन दिनु सक्नुहुन्छ? नढाँटिकन भन्नु है।
लु भयो, अब म भन्नु सकिनँ अब।
भाग्नु, सरी भन्नु मलाई, म लग्दिनँ प्रतिमालाई भन्नु।
अब पनि निन्द्रा पनि लाग्यो।
मलाई लग्नु सक्दिनँ भन्नु।
ल ल, अब त्यसै गर्नु पर्यो।
माफ गर्नुहोस्, म तिमीलाई लग्नु सक्दिनँ भन्नु।
ल ल भयो, अब के गर्नु।
ब्याङ्क ब्यालेन्सहरू।
त्यसो भने मलाई लानु न त, म तपाईँ र म बिहे गरौँ। म पनि अब मलाई पनि बुढाले पहिले छोडेको दुई पुरा पुगेर अघि बिहान 8:50 3 पुरा भयो। नभए हामी बिहे गरौँ न त, के छ त राई दिल्लीजी,
दिल।
अनि तपाईँको घर चाहिँ कहाँ?
दिलजी।
नेपाल कहाँ? नेपाल कहाँ?
मेरो घर चाहिँ यता इलाम हो। म पनि राई नै हो। अब प्रतिमा चाहिँ कन्या केटी छ, अलि तपाईँहरूको उमेर पनि मिल्दैन, तपाईँ र मेरो ठ्याक्कै उमेर पनि मिल्दो रहेछ।
ए
तपाईँ 44 वर्ष हुनुभएको छ, म ठ्याक्कै 42 वर्षको भएँ होइन। म चाहिँ ठ्याक्कै मलाई पहिले छोडेको चाहिँ अघि ठ्याक्कै अघि 8:50 दुई पुरा पुगेर 3 वर्ष लागेकी हुँ।
हजुर हजुर।
के छ त, हामी नभए बिहे गरौँ न त, हुन्छ।
ए।